काठमाडौँ उपत्यकाको समुदायमा कोभिड-19 को सङ्क्रमण फैलिएको छ या छैन भनी विभिन्न ठाउँबाट स्वाब लिई परीक्षण गरिने क्रममा 10 ठाउँमध्ये तीनकुने र नक्खुटोलका 228 जना व्यक्तिहरूको स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ देखिएको छ र विभिन्न ठाउँका स्वाब लिई परीक्षणको रिपोर्ट आउने क्रम जारी छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4721 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 29,215 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,118 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 264 र आजसम्म डिस्चार्ज हुनुहुने 6,811 हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। दुईवटा कल सेन्टरबाट 741 कल प्राप्त भएका छन् र हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,56,300 छ र जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,029 छ र आज मात्रै 107 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा पर्नेको सङ्ख्या जम्मा 519 छ र आज एकजना हुनुहुन्छ जनकपुरबाट। र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या पनि उल्लेख्य छ र भाइबर ग्रुपमा 3,97,623 जना जोडिनु भएको छ। प्रयोगशाला अनुसार real time polymerase chain reaction RT-PCR positive केसहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका एकजना, सिराहा र सुनसरीका एक एक जना हुनुहुन्छ। त्यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका दुईजना, सिराहा र खोटाङका एक एक जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका एकजना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 6 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा कसैको पनि पोजिटिभ आएको छैन। नारायणी जनस्वास्थ्य प्रयोगशालामा नुवाकोटका एकजना, सरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नुवाकोटका एकजना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका एकजना हुनुहुन्छ। यस्तै गरी कीटजन्य रोग अनुसन्धान केन्द्र तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासीका एकजना र रौतहटका 3 जना हुनुहुन्छ। यस्तै धुलीखेल अस्पताल धुलीखेलमा काभ्रे पलाञ्चोकका 3 जना, नवलपरासीका एकजना, ओखलढुङ्गाका 3 जना र सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ। यस्तै गरी पाटन अस्पताल ललितपुर प्रयोगशालामा बाराका एकजना, भक्तपुरका 10 जना, चितवनका 3 जना, दाङका 2 जना, धादिङका एकजना, दोलखाका 2 जना, गोर्खाका 2 जना, झापाका एकजना, कास्कीका एकजना, काठमाडौँका 23 जना, काभ्रेपलाञ्चोकका एकजना, खोटाङका 2 जना, ललितपुरका 20 जना, मकवानपुरका 5 जना, नवलपरासी पूर्वका एकजना, रौतहटका 3 जना, सङ्खुवासभाका एकजना, सप्तरीका 2 जना, सिन्धुलीका 2 जना, सिन्धुपाल्चोकका 2 जना, सिराहा र सुनसरीका एक एक जना, ताप्लेजुङका एकजना र अर्घाखाँचीका एकजना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका एकजना र उदयपुरका एकजना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका 6 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 7 जना, लमजुङका 11 जना र गोर्खाका 5 जना हुनुहुन्छ। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा नवलपरासीका 3 जना, पाल्पाका 4 जना र प्युठानका 4 जना हुनुहुन्छ। यस्तै चौरजारी नगरपालिका प्रयोगशालामा जाजरकोटका 1 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा डडेलधुराका 5 जना र जुम्लाका 1 जना। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 8 जना र आजको जम्मा सङ्क्रमित हुनुहुनेहरूको सङ्ख्या 180 छ र आजसम्म सङ्क्रमितहरूको हुनेहरूको जम्मा सङ्ख्या 15,964 पुगेको छ। र प्रदेशअनुसार कोभिड-19को विवरण प्रस्तुत गर्न चाहन्छु। प्रदेश 1मा जम्मा 710 जना, त्यसमध्ये 469 जनाको डिस्चार्ज भएको छ। प्रदेश 2मा 4184, त्यसमध्ये 2072 जना डिस्चार्ज भइसक्नु भएको छ। बागमती प्रदेशमा 639 जना, त्यसमध्ये 234 जना डिस्चार्ज भइसक्नु भएको छ। गण्डकी प्रदेशमा 1175 जना, त्यसमध्ये 295 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 5मा 3984 जना मध्ये 1857 जना डिस्चार्ज हुनुभएको छ। कर्णाली प्रदेशमा 1581 मध्ये 1222 जना डिस्चार्ज हुनुभएको छ। यसै गरी सुदूरपश्चिम प्रदेशमा 3691 मध्ये 662 जना डिस्चार्ज हुनुभएको छ र जम्मा 15,964 मध्ये 6811 जना स्वास्थ्य लाभ गरी डिस्चार्ज हुनुभएको छ र यो प्रतिशत 42.7 छ। र आइसोलेसनमा रहनुभएका सङ्क्रमितहरू 9118, त्यो भनेको 57.1% छ। 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमित भएका जिल्लाहरूमा प्रदेश 2मा दुईटा जिल्ला छन्, महोत्तरी र रौतहट। प्रदेश 5मा एउटा जिल्ला छ पाल्पा र सुदूरपश्चिम प्रदेशमा अछाम, कैलाली र बाजुरा छ। विश्वमा हरेक 40 सेकेन्डमा आत्महत्याको कारण एक व्यक्तिको ज्यान गइरहेको छ। नेपालमा पनि गत 3 महिनामा आत्महत्याबाट ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दै गएको देखिएको छ। आजभोलि आत्महत्याको सङ्ख्या दिनदिनै बढ्दै गएको हामीले यस अघि पनि भनिरहेका छौँ। पछिल्लो एक हप्तामा 2 महिलाले आत्महत्या गर्दा फेसबुकमा लाइभ गरेको कुरामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। आत्महत्याका यस्ता घटनाका भिडियोले आत्महत्यालाई अझ बढी प्रेरित गर्ने साथै बालबालिकाको दिमागमा नकारात्मक असर पर्ने भएकोले यस्ता भिडियोहरूको कसैले पनि सेयर नगर्नुहुन, जसले देखे पनि फेसबुकलाई तत्काल रिपोर्ट गरिदिनु हुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। समस्यामा तपाईँ एक्लै हुनुहुन्न, अन्य धेरै मानिसहरू पनि तपाईँले अहिले भोग्नु भइरहेको अवस्था पार गरेका छन् र आज जिउँदैछन्। आत्महत्याका बारेमा कुरा गर्नु ठिक हो, यसले तपाईँलाई राम्रो महसुस गर्न सघाउ पुर्याउँछ। आत्महानि, आत्महत्याको सोच या योजना गम्भीर भावनात्मक सङ्कट, तनाव, आत्मीय व्यक्तिको मृत्युबाट सायद जागिर गुमाउँदा, कोरोनाको कारण जनजीविकामा समस्या भई तनाव बढ्दा, सम्बन्ध विच्छेद वा हिंसा तथा दुरुपयोगको अनुभवको लक्षण चिन्ह हो। तपाईँ यसका लागि दोषी होइन र यो जो कोहीलाई पनि हुन सक्छ, भइरहेको समेत छ। तपाईँ ठिक हुन सक्नुहुन्छ। तपाईँलाई सहयोग गर्न सक्ने मान्छेहरू पनि हुन सक्छन्। तपाईँ यसका लागि दोषी होइन र जो कोहीलाई हुन सक्छ, भइरहेको समेत छ। तपाईँ ठिक हुन सक्नुहुन्छ। तपाईँलाई सहयोग गर्न सक्ने मान्छेहरू छन्। तपाईँ हामीले मिलेर नै समस्याको समाधान गर्ने हो। परिवारको विश्वासिलो सदस्य, साथी वा सहकर्मीसँग आफूले महसुस गरेको कुरा भन्नुहोस्, सल्लाह गर्नुहोस्। यसबाट तपाईँ यो समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। आज हामी एउटा अनुरोध गर्न गइरहेका छौँ। बन्दाबन्दीलाई व्यवस्थित बनाउने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएका मापदण्ड पालन नगर्ने, मास्क नलगाई घर बाहिर निस्कने व्यक्तिहरूलाई कारवाही हुने कुरा गृह मन्त्रालयले सम्बन्धित सरोकारवाला निकायहरूलाई निर्देशन समेत दिइसकेको छ। तसर्थ सबैले जनस्वास्थ्यको मापदण्डको पालन गरी कोभिडको सङ्क्रमणबाट बचौँ र बचाऊ। र आज एउटा दुःखद खबर पनि छ। एकजनाको मृत्युको खबर छ, थपिनु भएको छ। बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 3 थाई ठेगाना भएका 29 वर्षीय एक पुरुषको मिति 2077 असार 21 गते मृत्यु भएको छ। उहाँ ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा रहनुभएको थियो। भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किनु भएको थियो। यसै गरी जम्मा मृत्यु हुनेको सङ्ख्या 35 पुगेको छ। उहाँको मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना व्यक्त गर्दछ।